त एउटा गजेरी मान्छे छ, गजेरीले कहीँ नसाको धुतमा सुतिरहेको मान्छे देशमा के भइरहेछ उसलाई थाहा हुन्छ त?
कुन ठाउँ कहिले डोजर लिएर आउने हो, दिनमै आउनुहोस्, खुल्लम खुल्ला आउनुहोस् भनेर आउनुहोस्।
तिमीले कति करोड रुपियाँ लियौ न्यु रोडको पार्किङ हटाउनलाई, हामीलाई थाहा छ।
राजु पाण्डे जस्ता अवैध गुण्डाहरू पाल्ने र अवैध गुण्डाहरूलाई राति राति चोर पसे जस्तै छलेर दुई चारजना पे गरेको युट्युबेको घरमा गएर, दुई चारजना पत्रकारको घरमा गएर लुकी छिपी डोजर आतंक मचाउने छुट काठमाडौँ महानगरलाई छैन।
यो साइकल चोरी बन्द गर्नुहोस्, यो तपाईँको 200-400 नगर प्रहरी केही गर्न सक्दैन। हामी हजारौँको सङ्ख्यामा IT army उतार्छौँ तपाईँको प्रतिकार गर्नको लागि।
ए राजु पाण्डे, के तेरो यो बाउको देश हो बस्न नहुने?
विस्थापित गरेका छन्, तपाईँहरू पनि क्षणभरमा यो विस्थापित हुन बेर लाग्दैन।
महानगरमा तिमी बस्छौ, त्यसलाई घेर्छौ, तिम्रो हिम्मत छ भने बचाऊ, बचाउनु छ भने बचाऊ।
बङ्गलादेशमा विद्यार्थीले सत्ता पल्टाइदिएको इतिहास नबिर्सनुहोस्। नेपालमै चितुवालाई गाईले मारेको, बाघलाई भैँसीले मारेको इतिहास नबिर्सनुहोस्। श्रमजीवी जनता जाग्यो भने तपाईँको सिंहासन डगाडोल हुन सक्छ।
आजैको दिन हामी काठमाडौँ महानगरको मेयरको अफिस घेर्छौँ र मेयरलाई कुर्सीबाट तानेर तल रोडमा झार्नेछौँ।
करको रकममा रजाई गर्ने, एसीमा बसेर केही छद्मवेशी गुन्डा प्रहरीको आडमा नेपाल प्रहरी जस्तै फुल्ली र वर्दी लाएर चोरी चोरी गुन्डागर्दी गर्नुहुन्छ। यो देशको शासकहरू, यो देशको गृह प्रशासकहरू यदि कबाड व्यवसायीहरूको सुरक्षा, सम्मान र समृद्धिलाई सुनिश्चित गर्न सक्दैन भने सिंहदरबार खाली गराउनलाई पनि कबाड व्यवसायी अगाडि बढ्छ।
बालेन्द्र शाहजीलाई भन्न चाहन्छु, के तपाईँ साँच्चै चाहिँ पहिलाको मेयर हुनुहुन्छ कि तपाईँको मुखुट्टा लगाएर महानगरपालिका कोही अरूले चलाइराखेको हो?
नेपालमा गरिबी हटाउने हो, गरिब हटाउने होइन। मौलापुर नगरपालिका पनि छ यो देशमा।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
आजको यो विशेष पत्रकार सम्मेलन काठमाडौँ महानगरले कबाड व्यवसायीहरूमाथि गरेको ज्यादती विरुद्धको एउटा उद्घोष हो, एउटा सञ्चार सम्प्रेषण हो। विगत लामो समयदेखि कबाड व्यवसायीहरू आफ्नो गरी खाने वातावरणको जुन निस्तेज पार्ने काम गरिएको छ, लोकतन्त्रमा जन उत्तरदायी हुनुपर्ने सरकारहरू आज जनताप्रति नै त्राइमाम त्राइमामको स्थिति, जो गरी खाने वातावरणमाथि जुन अङ्कुशन लाउने काम गरिरहेको छ, पेसा व्यवसायमाथि अवरोध गरिरहेको छ, त्यो विषय केन्द्रित रहेर आज हामीले हाम्रा आफ्ना दुःख पीडाहरू, पीरमार्काहरू यहाँहरूमाझ देश र जनतालाई सम्प्रेषित गर्न र सरोकारवाला समूहहरूलाई, सरोकारवाला शक्ति केन्द्रहरूलाई हामीले गम्भीर ध्यान आकर्षण गराउन आजको विशेष पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। पेसा व्यवसायीको सम्मान र समृद्धिका कुरा गर्दैछौँ। यो देशको अर्थतन्त्रलाई धाराशाही बनाउनबाट जोड्नलाई, जोगाउनलाई मेहनतकश मजदुरहरू, श्रमजीवीहरू आफ्ना खुन पसिना बगाएर आज अर्थतन्त्रलाई मजबुत बनाएको छ। लाखौं जनसङ्ख्यालाई, कमजोर जनसङ्ख्यालाई, अनपढ जनसङ्ख्यालाई आज रोजगारीको स्वर्णिम अवसर सिर्जना गरेको कबाड फोहोरबाट मोहर सिर्जना गरिरहेको सन्दर्भमा जसरी कुदृष्टि लागेका छन् केही गिद्धे आँखाहरू निहित स्वार्थ समूहको आडमा कबाड पेसा व्यवसायीलाई सङ्कुचन गर्ने र एकाधिकार कायम गर्ने जुन दिव्य सपनाका तहत कबाड व्यवसायमाथि गरिरहेको निर्मम प्रहारहरूको प्रतिरोधका लागि आयोजित आजको यस विशेष पत्रकार सम्मेलनमा विषय प्रवेश गराइदिनु हुनका लागि कबाड व्यवसायी सङ्घर्ष समितिका नेता ओम प्रकाश सिंहजीलाई हामी हार्दिक आग्रह गर्दछौँ।
यहाँ काठमाडौँका मेयर, महानगरका मेयर बालेन शाह विरुद्ध हामी लड्दै आएका छौँ, सङ्घर्ष गर्दै आएका छौँ। तैपनि हाम्रा मागहरू महानगरबाट सम्बोधन नभएको अवस्था छ र घरिघरि केही दिन बिराएर, केही दिनको फरक पारेर हाम्रो पेसा व्यवसाय गर्दै आएको ठाउँमा डोजर आतङ्क गरी डोजर लिई आफ्ना कथित प्रहरीहरूलाई लिई गएर हाम्रा पेसा व्यवसायमा आक्रमण गरी त्यहाँका धनमालहरू तोडफाड गरी लुटपाट गरी लाने प्रवृत्ति जारी नै राखेको छ महानगरले। त्यो तपाईहरूमा सर्वविदितै छ। अब यतातिर आएर केही दिनदेखि हाम्रा साना मजदुर किसिमका फेरियाहरू जुन साइकलमा चाहिँ घर घरबाट पैसा दिएर फोहोर सामान किनेर ल्याउँछन्, तिनीहरूका त्यो सामग्री, पैसा र साइकल समेत खोस्ने गरेको कुराले हाम्रो कबाड व्यवसायीलाई अत्यन्तै दुखी, झन दुखी बनाएको छ। हामी यहाँ एउटा बालेनजीलाई, काठमाडौँ महानगरका मेयर साहबलाई के भन्न चाहन्छु, जस्तै रावणले राम र लक्ष्मणलाई एउटा वनवासी ठानेर सीता माताको अपहरण गरेर लग्यो कि यो वनवासीले के गर्न सक्छ, त्यस्तै सायद महानगरको दिमागमा यो उब्जेको होला कि यी मधेसका काले कलौटाहरू यहाँ यसलाई कुटे पनि हुन्छ, चुटे पनि हुन्छ, यसका धनमाल लुटे पनि हुन्छ, केही गर्न सक्दैन। तर हेक्का राखोस् बालेन शाहजीले, जस्तै एउटा वनवासी राम लक्ष्मणले जङ्गलका बाँदरहरूलाई समेटेर आफ्नो फौज बनाएर रावणको लङ्कालाई विध्वंस गर्यो, यी हाम्रा साइकलमा घुम्ने फेरियाहरूलाई तपाईँले सानो नठान्नुहोस्। साइकलमा घुम्ने फेरियाहरू र कबाड कबाडका ती मधेसी व्यवसायीहरू तपाईँको लङ्कालाई, तपाईँको महानगरलाई तहस नहस मिलाइदिनेछ भने हामी तपाईँले यहाँबाट चेतावनी दिन चाहन्छौँ। तपाईँले हामीलाई एउटा त राज्यले दोस्रो दर्जाको नागरिकको संज्ञा दिइराखेको थियो। हामी 46 सालबाट लड्दा लड्दै हामी मधेसी समुदायका व्यक्तिहरू, हाम्रा अग्रज नेताहरू धेरै बलिदानी दिएर, धेरै लडाइँ गरेर हामी एउटा राज्यको, हामी पनि एउटा जनता हौँ, हामी पनि एउटा यहाँको नागरिक हौँ, हामीले पनि यहाँ बाँच्न पाउनुपर्छ, हामीले पनि गएर स्वतन्त्र रूपमा आफ्नो लगानी गरेर व्यवसाय गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। हामी तपाईँसँग अरू तपाईँको महानगरबाट केही मागेको छैन, तपाईँको केही खान खोजेको होइन। हामी स्वतन्त्र रूपमा आफ्नै देशमा आफ्नै व्यवसाय गरेर, आफ्नै लगानीमा व्यवसाय गरेर र त्यो व्यवसाय गरेको पैसाबाट आर्जन गरेको आयबाट राज्यलाई कर बुझाउने समेत गरेका छौँ। बालेन शाहजी, तपाईँ महानगरका राजु पाण्डेजी, तपाईँ यो नसम्झिनुहोस् यिनीहरूले लखेटेर यी घर घरबाट। अब म एउटा के आह्वान गर्न चाहन्छु भनेदेखि यही पत्रकार सम्मेलनबाट यो महानगरको के खेला छ भनेदेखि हामीले एउटा घर घरमा पनि बुझाउनु पर्ने हुन्छ कि जुन सामान हामी घर घरबाट किनेर ल्याइरहेछौँ त्यो घरबेटीहरूलाई बुझाउनु पर्ने हुन्छ कि हामी गयौँ भनेदेखि यो बालेन शाहले तपाईँहरूलाई सित्तैमा लिन खोजेका छन् र त्यो सित्तैमा लिएर त्यो आफ्ना आसेपासे भरौटेहरूलाई धनी बनाउन खोजिरहेछन्। यो नीति चाहिँ बालेन शाहजीको विफल गर्नमा यहाँका लोकल स्थानीय घरबेटीहरूसँग पनि आग्रह गरेर र हामी उहाँसँग पनि हातेमालो गरेर यो आन्दोलनमा हामी उहाँलाई पनि सरिक भइदिनु हुन यसै पत्रकार सम्मेलनबाट आग्रह गर्न चाहन्छु। अर्को कुरा, अब हाम्रो आन्दोलन अरू वक्ताहरू अध्यक्षजीहरू हुनुहुन्छ, उहाँले भन्नु नै हुनेछ। म संक्षिप्तमा यति कुरा राख्न चाहन्छु। आज हाम्रो यहाँबाट चाहिँ हामी पत्रकार सम्मेलनको लगत्तै यहाँबाट हामी लामबद्ध भएर सहज तरिकाले, सहज रूपले, शान्तिपूर्ण तरिकाले हामी महानगरको अफिस अगाडिसम्म प्रदर्शन गर्नेछौँ र भोलि चाहिँ हामी ठिक 11 बजे जुन हाम्रा साना फेरिया मजदुर फेरियाहरूको साइकल खोसेर जुन महानगर लगेको छ त्यो साइकल हामी महानगरको टेकु स्थित गोदामबाट हामी खोसेर ल्याउने चाहिँ हाम्रो योजना रहेको छ। र भोलि हामी सबै कबाड व्यवसायी फेरिया बन्धुहरू सबैजना एकअर्कालाई भनेर जो आउनु भएको छैन उहाँहरूलाई पनि लिएर आउँ र जुन हाम्रो साथीभाइको जसको साइकल खोस्या त्यो हाम्रै भाइ हो, हाम्रै दाइ हो, यो सम्झेर उसको साइकल खोस्नु भनेको आफ्नो हकको रक्षा गर्नु हो। एउटा हाम्रो लागि साइकल महत्त्वपूर्ण कुरा होइन, हाम्रो लागि महत्त्वपूर्ण कुरा के छ भनेदेखि हाम्रो स्वाभिमान। हामी नेपाली स्वाभिमानी हुन्छौँ, हामी नेपाली चाहिँ डरछेरुवा होइन भने परिचय दिनको लागि, हामी मधेसी डरछेरुवा होइन परिचय दिनको लागि पनि भोलि साइकल त्यहाँबाट त्यसको गोदामबाट ल्याउनु हामीलाई आवश्यक छ, जरुरी छ। यो काममा हामी एक कदम पनि पछि नहटिकन जे हुन्छ देखा जाला, भोलि हामी टेकुबाट साइकल ल्याउने घोषणा गर्छौँ। यति भन्दै तपाईँहरू माझ फेरि नमस्कार टक्र्याउँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। मेरो नमस्कार स्वीकार गर्नुहोला।
बाहिरबाट काठमाडौँमा लगानी लाउँछ त्यो राम्रो गरिरहेको छ कि काठमाडौँबाट विदेश लुटेर लगिरहेको छ त्यो राम्रो गरिरहेको छ? पहिला सोचौँ है बालेनजी, पहिला डिसाइड गर्नु को राम्रो गरिरहेको छ। तपाईँ रोजगारी दिन सक्नुहुन्न भने तपाईँले रोजगार खोज्न अधिकार कसैले दिएको छैन। किनकि तपाईँ हेर्नुहोस्, तपाईँ त केपी ओलीको बाटोमा लाग्नु भइरहेको छ। तपाईँ रोजगार दिन सक्नुहुन्न भने कसरी आम जनताको रोजगार खोज्नुहुन्छ? एउटा त हामी मधेस प्रदेशमा हेरेको छौँ साइकल चोर, उनीहरू त नयाँ साइकल चोरी गर्नु भइरहेको थियो, तपाईँ त पुरानै साइकल चोर दिनु भइरहेको छ, गुन्डागर्दी मचाइदिनु भइरहेको छ। तपाईँ त ठाडो साइकल चोर हुने त गुन्डागर्दी महानगरको आतङ्क मचाउने। म यो के भन्छ एउटा यो राजु पाण्डेलाई म के भन्न चाहन्छु, यो साइकल चोरी बन्द गर्नुहोस्। यो तपाईँको 200-400 नगर प्रहरी केही गर्न सक्दैन। हामी हजारौँको सङ्ख्यामा IT army उतार्छौँ तपाईँको प्रतिकार गर्नको लागि। हजारौँको सङ्ख्यामा हामी IT army उतार्छौँ तपाईँको प्रतिकार गर्नको लागि। तपाईँ आम जनतालाई कमजोर नसम्झनुहोस्।
हामीले महानगरलाई पटक पटक आग्रह गरेका छौँ, कबाड व्यवसायीहरू 1.5-2 वर्षभन्दा बढीको अनवरत सङ्घर्ष गर्दै गर्दाखेरि आजका नवराजाहरू, नवसामन्तहरू कबाड व्यवसायीहरूसँग संवाद गर्न पनि तत्पर छैन। कबाड व्यवसायीहरूले महानगरको अफिसभित्र ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि पनि आफ्ना मालिक करदाताहरूसँग यसरी भागेर हिँड्ने र दिनदिनै जो कबाड व्यवसायीहरू आज दुःखको स्थिति सामना गरिरहेका छन्, निरन्तर रूपमा काठमाडौँ महानगरलाई जवाफदेही बनाउन चाहन्छौँ। तपाईहरू लोकतन्त्रको उपहास गर्दै हुनुहुन्छ। चुनाव लड्नुभन्दा अगाडि गरिबको सुन दिने कोही छैन चमेलीको गीत गाउनुहुन्थ्यो, तर आज दुर्भाग्यका साथ भन्नुपर्छ, तपाईहरू कुनै अमुक शक्ति केन्द्रको आडमा, कुनै सिन्डिकेटधारी व्यवसायीको आडमा आम सर्वसाधारण जनताले गर्दै आइरहेको पेसा व्यवसाय खोज्न चाहनुहुन्छ। तपाई कमिसन, घुस, भ्रष्टाचारको आडमा, त्यो प्रलोभनमा यो लाखौंको सङ्ख्यामा जोडिएको कबाड व्यवसायीहरूलाई त्राइमाम त्राइमाम पार्दै हुनुहुन्छ। तपाई एउटा कुरो के बुझ्नुहोस् भने एउटा घोषणा पत्रमा चुनाव लडेर त्यही घोषणा पत्र विरोधी जाने छुट कुनै पनि शासकलाई हुँदैन। लोकतन्त्रमा लोकको सर्वोच्चता हुनुपर्छ, जनताको सर्वोच्चता हुनुपर्छ। तर तपाई स्वच्छन्द हुनुभएको छ, कानुनभन्दा माथि हुनुभएको छ, संविधानभन्दा माथि हुनुभएको छ, हाम्रो मौलिक हकहरूलाई हाइज्याक गर्नुभएको छ, अदालतको आदेशलाई अवहेलना गर्नुभएको छ र हाम्रै खुन र पसिनाले आर्जित करको रकममा रजाई गर्ने, एसीमा बसेर केही छद्मवेशी गुन्डा प्रहरीको आडमा नेपाल प्रहरी जस्तै फुल्ली र वर्दी लाएर चोरी चोरी गुन्डागर्दी गर्नुहुन्छ। शासकलाई चोरेर जाने छुट छैन। यदि तपाईँ आफूलाई यो देशको सेवक वा शासक ठान्नुहुन्छ भने खुल्ला चुनौती छ कबाड व्यवसायी सङ्घर्ष समितिको। कुन ठाउँ कहिले डोजर लिएर आउने हो, दिनमै आउनुहोस्, खुल्लम खुल्ला आउनुहोस् भनेर आउनुहोस्। कबाड व्यवसायीले आफ्नो सुरक्षा दस्ता अगाडि सार्छ। हामीसँग IT army छ। IT army जनताको सेवा गर्न, जनताको सुख दुःखको सहयात्री बन्न, अग्रभागमा लड्न तत्पर छ, प्रतिबद्ध छ भन्ने उद्घोषका साथ यो आन्दोलन केवल मधेसीको आन्दोलन होइन, कुनै पहाडीको आन्दोलन होइन, यो सिङ्गो देश र जनता, श्रमजीवी जनताको आन्दोलन हो। यस आन्दोलनमा सम्पूर्ण मेहनतकश मजदुरहरू, श्रमजीवीहरू, श्रमचोरहरू होइन, देशबाट भाग्नेहरू होइन, देश बनाउनेहरूको आन्दोलन हो।
अब हामी अधिकार माग, यो कानुनी बाटोको चाहिँ अधिकारबाट चाहिँ हामी पाउँछौँ भन्ने कुरालाई छोडेर अब अधिकार खोज्नतिर लागौँ। हामी हाम्रो अधिकारको लागि हर कदम, जसरी अगाडिका वक्ता साथीहरूले भन्नुभएको छ, हाम्रो साइकल आज कसरी खोसिरहेको छौँ, त्यो हाम्रो साइकल मात्रै होइन, त्यो साइकल कुरेर बस्ने ती सबैलाई लखेटेर हाम्रो अधिकार चाहिँ फर्काउनको लागि हामी तयार छौँ भनेर हामी यहाँहरूलाई चाहिँ तयार हुनको लागि आग्रह गर्न चाहन्छौँ। म यो काठमाडौँ महानगरपालिकाले कवाडी व्यवसायलाई किन यस्तो कार्यक्रम ल्याइरहेको छ त्यसको भण्डाफोर गर्न म गइरहेका छौँ। काठमाडौँ महानगरपालिका जसले कवाडी व्यवसायलाई व्यवस्थित गर्नुको साटो व्यवसायलाई विस्थापित गर्ने र व्यवसायीलाई विस्थापित गरेर सम्पूर्ण व्यवसाय नै कवाडी व्यवसाय नै काठमाडौँ महानगरपालिका गर्न खोजिरहेको छ। यसको बारेमा म अलिकति यहाँलाई जानकारी दिन चाहन्छु। केही समय अगाडि हामी केही साथीहरू काठमाडौँ महानगरपालिकामा राजु पाण्डेसँग यो विषयमा छलफल गर्न गयौँ। राजु पाण्डेजीले के भन्नुभयो भने यो काठमाडौँ फोहोर भयो, यस्तो सफा राख्नु पनि काठमाडौँलाई फोहोर गर्ने हो, यसलाई चाहिँ यो सङ्कलन केन्द्र यहाँबाट हटाउने हो, यहाँ नराख्ने, तपाईँहरू सङ्कलन नगर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँहरूलाई हामी सङ्कलन केन्द्रमा त नराख्नु भने हो, यहाँ फोहोरलाई चाहिँ तपाईँको चाहिँ यहाँ व्यवस्थापन गर्न सकिएन भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई के भने भने यो तपाईँहरूको नीति गलत छ, तपाईँले यो फोहोर भन्ने जुन खालको चाहिँ व्यवसायको व्याख्या गर्नुभएको छ, यो कबाड व्यवसाय भनेको कच्चा पदार्थको व्यवसाय हो, यसको व्यवस्थापन गर्नलाई महानगरपालिका आफैले गर्नुपर्छ। जसरी एउटा घरबाट निस्किने फोहोरको व्यवस्थापन त्यही घरको एउटा कुनामा डस्टबिन राखेर गर्ने गरिन्छ, त्यस्तै गरी कबाड पनि एक खालको डस्टबिन हो।
त्यो डस्टबिन कबाड व्यवसाय चाहिँ तपाईँकै महानगरभित्रको कुनै ठाउँमा उचित ठाउँमा चाहिँ तपाईँले व्यवस्थापन गर्नुपर्छ। छिमेकी घरमा तपाईँ डस्टबिन राख्न लानुभयो भने कुन चाहिँ छिमेकीले तपाईँलाई डस्टबिन राख्न दिन्छ, यो तपाईँले विचार गर्ने कुरा हो। मैले उहाँलाई यो यसो नगर्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी यसलाई चाहिँ सङ्कलन केन्द्र चाहिँ राख्न नदिने भन्ने खालको कुरा गर्नुभयो। आखिरमा यो भित्री कुरा उहाँहरूको खुल्दै गयो। यो विगत केही समयमा हामीले भन्दै गयौँ कि यिनका योजना भनेको केही सीमित व्यवसायको मिलोमतोमा सम्पूर्ण कबाड व्यवसाय काठमाडौँ उपत्यकाबाट निस्किने कबाडी सामानहरूको एकलोटी व्यवसाय गर्न खोजिएको। यिनीहरूले चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ कबाड राख्न नदिने, हुँदा हुँदै फेरिएलाई पनि फेर्न यहाँ फेरि गर्न नदिने, हामीले पैसा तिरेर किनेर ल्याउने हाम्रो फेरिया साथीहरूको व्यवसाय खोसेर यिनीहरूले फ्रीमा चाहिँ सामान खोज्न खोजिएको छ। म काठमाडौँ महानगरपालिका के चुनौती दिन चाहन्छु भने तपाईँहरूका यस्ता गलत निर्णयहरूलाई चाहिँ तपाईँहरूको दिमागबाट हटाइदिनुहोस्। तपाईँहरूको सफल हुनेवाला छैन। तपाईँहरूले जब यहाँ स्वरोजगार व्यवसायहरू या चाहिँ गरिब या चाहिँ मजदुर व्यवसाय निमुखा व्यवसायको रोजगारी खोज्न खोज्नु भएको छ, तपाईँको यो कुरा एका राख्नुहोस्। तपाईँले यो गर्दै गर्दा कतै यी व्यवसायहरू आफ्नो जब रोजीरोटी र आफ्नो पेटको चाहिँ बचाउनुको लागि यहाँ आफ्नो जीवधनको पनि व्यवस्था गर्दै तपाईँहरूप्रति खनियो भने जसरी हिजोका शासकवर्ग एउटा मुलुकबाट चाहिँ विस्थापित गरेका छन्, तपाईँहरू पनि क्षणभरमा यो विस्थापित हुन बेर लाग्दैन, तपाईँलाई यो ठाउँबाट लखनलाई बेर लाग्दैन। त्यसकारण तपाईँ सचेत हुनुहोस्, हाम्रा मजदुर व्यवसायी हाम्रा स्वरोजगार व्यवसायलाई चलाउने कोसिस नगर्नुहोस् भन्ने म तपाईँलाई भन्न चाहन्छु।
यो पत्रकार सम्मेलनमाथि खबरदारी गर्न चाहन्छौँ। विगत पाण्डवहरूले केवल 5 ग्राम मागेको थियो आफ्नो शासन सत्ताका लागि, आधी दिन सक्दैनौ दुर्योधन भने मलाई केवल 5 ग्राम देऊ भनेको थियो। आज कबाड व्यवसायीहरूले आफ्नो पेसाको सुरक्षा मागिरहेको छ, तर यो देशको शासकहरू, यो देशको गृह प्रशासकहरू यदि कबाड व्यवसायीहरूको सुरक्षा, सम्मान र समृद्धिलाई सुनिश्चित गर्न सक्दैन भने सिंहदरबार खाली गराउनलाई पनि कबाड व्यवसायी अगाडि बढ्छ। बालुवाटारभित्र पनि कबाड व्यवसायी बस्न सक्छ। कबाड व्यवसायीका छोराछोरीहरूले यो देशको शासन सत्ताको बागडोर सम्हाल्ने दिन नआओस्, हामी त्यसका लागि पनि तयार हुने परिस्थिति नबनोस् भनेर हामी खबरदारी गर्न चाहन्छौँ। हामी काठमाडौँ महानगरलाई खबरदारी के गर्न चाहन्छौँ भने तपाईँ शोषक सरकार नबन्नुहोस्, सेवकको सरकार बन्नुहोस्। नेपालमा गरिबी हटाउने हो, गरिब हटाउने होइन। मौलापुर नगरपालिका पनि छ यो देशमा, दलितहरूलाई, सुकुम्बासीहरूलाई पक्की मकान दिइरहेका छन्, तर यहाँ काठमाडौँ महानगरले गरिबहरूलाई उठी बास लाउने, टी एस्टेट पुर्याउने, आफ्नो रोजीरोटी छोड्न भनेर धम्की दिइरहेका छन्। हामीले फ्री बिजुली, फ्री पानी दिइरहेका छौँ, बिना कर ट्याक्स फ्री गभर्मेन्ट चलाइरहेको छौँ, शून्य करमा सुशासन दिइरहेका छौँ। तर काठमाडौँ महानगरले आज 25 अरबमा 20 अरब राजस्वको पैसाबाट शासन गरिरहेको छ, करको पैसामा रजाई गरिरहेको छ। यो देशको 761 सरकार जस्तै काठमाडौँ महानगरले पनि आफ्नो 25 अरबमा 20 अरब हाराहारी तपाईँ हामी जस्ता मेहनतकश मजदुर, श्रमजीवी जनता, व्यवसायीहरूबाट लिएको करले चलिरहेको छ। हाम्रै करको पैसाले राजु पाण्डे जस्ता अवैध गुन्डाहरू पाल्ने र अवैध गुन्डाहरूलाई राति राति चोर पसे जस्तै छलेर दुई चारजना पे गरेको युट्युबको भरमा गएर, दुई चारजना पत्रकारको भरमा गएर लुकी छिपी डोजर आतंक मचाउने छुट काठमाडौँ महानगरलाई छैन। कानुनी शासनको उपहास उडाउने छुट काठमाडौँ महानगरलाई छैन। हामी उद्घोष गर्न चाहन्छौँ र सक्नुहुन्छ भने जनसेवकको सरकार बन्नुहोस्, नत्र कबाड व्यवसायीहरूको शक्तिलाई कमजोर आकलन गर्नुहुन्छ भने बङ्गलादेशमा विद्यार्थीले सत्ता पल्टाइदिएको इतिहास नबिर्सनुहोस्। नेपालमै चितुवालाई गाईले मारेको, बाघलाई भैँसीले मारेको इतिहास नबिर्सिनुहोस्। श्रमजीवी जनता जाग्यो भने तपाईँको सिंहासन डगाडोल हुन सक्छ, तपाईँहरूको प्रशासन कुनै पनि काम लाग्दैन। तपाईँको प्रशासकहरू पैसाको लोभमा मात्र सेवा गरिरहेका छन्, तर कबाड व्यवसायीका बालबच्चा, निमुखा जनताका बालबच्चा आज आन्दोलनमा, आज हामी बालकहरू हेरिरहेका छौँ, वयोवृद्धहरू देखिरहेका छौँ, बच्चादेखि वृद्धहरू एक गिलास पानी खुवाउन आइरहेको छ आन्दोलनकारीलाई, आन्दोलनलाई ना उचाइमा पुर्याउन आइरहेका छन्। किन त्यही कबाडभित्र बसेर धेरै इन्जिनियर डाक्टरहरू बनेका छन् र धेरै बन्ने पाइपलाइनमा छन्। त्यो परिस्थितिलाई तपाईँहरू निस्तेज नगर्नुहोस्।
फेरि आज यो देशमा गरिबमाथि राक्षसको जित भइरहेछ। जसरी कुनै कालखण्डमा ऋषिमुनिमाथि रावणले हमला गर्थ्यो, राक्षसले हमला गर्थ्यो, तर त्यो युगमा पनि राम र लक्ष्मण आएर त्यो रावणलाई विनाश गरेको थियो। त्यो दिन बिर्सिनु। आजको दिनमा मलाई लाग्छ यो मञ्चमा श्रीराम प्रभुले एउटा भक्तलाई पठाइदिनु भएछ, जो भक्त बिना बोलाइकन हनुमानजीको रूपमा आफै आउनुभयो उहाँ। म के भन्न चाहन्छु भने राजु पाण्डेजीले अस्ति एउटा प्रेस मिट गरेको थिए। प्रेस मिट के को लागि गरेको थियो भने त्यसले काठमाडौँमा कबार व्यवसायी चैत र वैशाखमा रहँदैन, किनकि यहाँको कबारीहरूको जुन टाराहरू एयर हाउस गोदामहरूले गर्दा दुर्घटना हुन सक्छ भनेको थिए। म राजु पाण्डे तिमीलाई भन्न चाहन्छु, तिमी या 3 क्लास फेल भएको एउटा नक्कली एसएसपी हो कि तिमी अनपढ एसएसपी हौ? काठमाडौँको प्रत्येक घरमा टिन र जस्ताले छाएको छ। पहिला पट काठमाडौँको सम्पूर्ण घरको जस्ता हटाऊ, त्यो पछि कबार व्यवसायी आफ्नो जस्ता आफै हटाउँछ। न त नाटक नगर तिमी, किनकि तिमी यो के को लागि गरिरहेछौ हामीलाई थाहा छ। किनकि तेरो जति पनि गरेको क्रियाकलाप हामीसँग एक एक हिसाब छ तिम्रो। राजु पाण्डे याद गर, काठमाडौँको न्यु रोडको व्यवसायीलाई तिमी किन डुबायौ व्यापारलाई, त्यहाँको पार्किङ हटाएर त्यहाँबाट तिमीलाई कति करोड पैसा आए हामीसँग हिसाब छ। तिमीले के सोध्छौ भने यो कबार व्यवसायीहरू अलिकति साइकलमा हिँड्नेहरू फोहोर लुगा लगाउँदैमा यिनीहरूसँग विवेक छैन, ज्ञान छैन, बुद्धि छैन, मेरो हिसाब किताब राख्दैन। तिमी हेक्का राख, तिम्रो एक एक हिसाब यो कबार व्यवसायीमा छन्। कबार व्यवसायीको एउटा एउटा छोराछोरी डाक्टर, इन्जिनियर र ठुलो ठुलो वकिल बनेको छ, ठुला ठुला योद्धामा छन् जुन सिंहदरबारभित्र पनि जागिरको रूपमा काम गरिरहेछ। तिमीले कति करोड रुपियाँ लियौ न्यु रोडको पार्किङ हटाउनलाई हामीलाई थाहा छ। तिमीले कति करोड रुपियाँ लियौ दरबार मार्गको व्यवसायीलाई डुबाउनलाई, किन हटायौ त्यो हामीलाई थाहा छ। तिमीले बस पार्कको कति करोड रुपियाँ लियौ त्यहाँको गाडी व्यवसायीलाई लखेट्नलाई, कति करोड कोसँग लियौ हामीलाई थाहा छ। राजु पाण्डे तिम्रो एक एक हिसाब हुन्छ। तिमी एउटा जागिर गरिरहेछौ, यो सत्ता परिवर्तन हुन्छ, यो जिन्दगीभरको लागि मेयर होइन। यो सत्ता परिवर्तन हुने बित्तिकै पहिला फन्डा तिमी पर्छौ, पहिला जेल तिमी जान्छौ। पहिला राजु पाण्डे तिमीले यो कबार व्यवसायीलाई कति करोडमा बेचेछौ त्यो हामीलाई थाहा छ। तिमी यो कबार व्यवसायीलाई कति करोडमा विदेशीसँग बेचेछौ त्यो पनि हामीलाई थाहा छ। तिमीले यहाँबाट बच्न सक्दैनौ, किनकि यो गरिब जनताहरू पेटको लागि नाङ्गे पैर हिँडिरहेछ काठमाडौँमा। तिम्रो इसारामा साइकलमा हिँडिरहेको मजदुर साथीभाइको सामान लुटिरहेछ र साइकल लुटिरहेछ। तिम्रो नगर प्रहरीलाई माग्न जाँदा भन्दाखेरि के भनिरहेछ भने यो काठमाडौँ सहरमा मधेसी समुदाय बस्न पाउँदैन रे। ए राजु पाण्डे, के तेरो यो बाउको देश हो बस्न नहुने? यो मधेसी समुदाय मात्रै हो यो व्यवसायमा? ल मधेसी समुदाय मात्रै भयो रे। यो देशको 50% जनसङ्ख्या मधेसी समुदायको छ, 51% छ, गर्वको साथ भन्छौ। अर्को कुरा, तिमीले हाम्रो वक्ता यो भन्दा पहिला बोल्दाखेरि यो काठमाडौँको सर्वश्रेष्ठ भनेको एउटा श्रेष्ठ समुदायको कबाड समुदाय व्यवसाय गर्दै आएको हाम्रो व्यवसायी हो। यो तिमी गलतफहमीमा नपर, एउटा मधेसी समुदायको मात्रै यो व्यवसायी हो। तिमी गलतफहमीमा नपर कि यो एउटा दलितको मात्रै व्यवसायी हो, किनकि बालकृष्ण कार्की भनेको बाहुन समुदायबाट प्रतिनिधित्व गर्छ, जो उहाँको कबार कलङ्कीमा छन्। त्यस्तै गरी सम्पूर्ण समुदायबाट हामी प्रतिनिधित्व गरेर यो कबाड व्यवसाय गरेको छौँ। तर टार्गेट के गरिरहेछौ राजु पाण्डे तिमी? यो मधेसियाहरूलाई भगाउनु छ। याद गर, यो देशमा ठुलो ठुलो आन्दोलनको कारण भनेको मधेसी समुदाय बनेको थिए। इतिहास पढ्न आउँछ भने पढ, नभए तिमी 3 क्लास फेल मान्छेसँग हामी अपेक्षा पनि गरेको छैनौँ। तिम्रो अघिको वक्ता भने थिए, तिम्रो महानगरको प्रहरी जति हाम्रो गरिब बुढालाई जुन सामान जपत गरेछ, साइकल लुटेछ, डोजर चलाएर उसको व्यवसाय भत्काएछ, त्यसको हिसाबको लागि भोलि हामी 11 बजे तेरो टेकुको महानगरमा तिमी बस्छौ, त्यसलाई घेर्छौ। तिम्रो हिम्मत छ भने बचाऊ, बचाउनु छ भने बचाऊ। यसै अगाडि अब म मेयर बालेन शाह, यसलाई अघि हाम्रो सरोज श्रेष्ठले के भनिदियो भने यो मधेसी समुदायको हो रे। सरोजजी, मलाई लाग्छ यो देशमा 1.5 करोड मधेसी बस्छ, 1%ले पनि भन्दैन कि यो मधेसी समुदायको मेयर हो। हो भने निर्वाचित भइसकेपछि एकचोटि पनि यो मधेस दौरा गरेको छैन। आजसम्म एक दिन पनि भने छैन कि म मधेसी समुदायको रामनारायणको छोरा हुँ, किनकि उसको बाउको नाम के हो आफै बोल्दैन उसले। लाज छ, लाज छ कि म मधेसी समुदाय भन्ने बित्तिकै काठमाडौँको समुदायहरू मलाई लात हानेर भगाउँछ कि, डर लागिरहेछ तिमीलाई। तर हामी गर्वको साथ भन्छौँ, गर्व से बोलो हम मधेसी है। किनकि यो देशमा जति जुन जुन समुदायको प्रतिनिधित्व गरेर निर्माण गर्नेछ त्यति मधेसी समुदाय पनि र यो व्यवसाय गरेर कबाडी व्यवसाय पनि यो देशको निर्माणमा सरकारलाई तिर्नुपर्ने सम्पूर्ण ट्याक्स तिरेर यो देशको निर्माणमा हामी लागिरहेछौँ। र यो अब बालेनजी यो के गरिरहेछ त? यो कबाड 1.5 सालदेखि आन्दोलन हुँदा किन नबोलेको त? यो प्रश्न उठ्छ। बालेनजी त एउटा गजेरी मान्छे छ। गजेरीले कहीँ नसाको धुतमा सुतिरहेको मान्छे देशमा के भइरहेछ उसलाई थाहा हुन्छ त? थाहा हुँदैन। किनकि ऊ त फेसबुकको भरमा राति नसा छुटेको बेलामा फेसबुकमा यसो हेर्छ, एउटा केही लेखिदिन्छ उसले कि यो फेसबुकको भरमा उसको शासन चलिरहेछ। बालेनजी, तिम्रो नगर प्रहरीहरू जुन देशको, जुन राजाको, जुन सरकारको उसको जुन शक्ति भनेको के हो, उसको सिपाही, प्रहरी, सेना, त्यो प्रहरी, सेना र शासकले त्यो राजाको डुबाउनमा सबभन्दा ठुलो खेल त्यो सेना प्रहरीको हुन्छ। त्यस्तै गरी आज यो नगर प्रहरीहरू हाम्रो व्यवसायलाई दमन गर्दाखेरि यो मेयरको डुब्न निश्चित छ। यो नगर प्रहरीको दमनको कारण यो मेयरको अन्त्य निश्चित छ। किनभने यो गाँजाको तालमा सुतिरहेछ, नसाको तालमा सुतिरहेछ, जनता तारीमाइन छ, गरिब डुबिरहेछ, मरिरहेछ। हिजोको दिनमा उसले चुनाव लड्दै गर्दा के भनेको थियो भने यो शासकहरू राम्रो भएन, यो देशमा परिवर्तन हुनु पर्यो। ठिक छ, परिवर्तन भयो, तपाईँले हामीले पनि भोट हाल्यो, तपाईँ चुनाव जित्नुभयो, गरिबलाई न्याय दिएन भनेर तपाईँले बोल्नुहुन्छ भन्ने भन्नुभयो। तर गरिबलाई न्याय दिनेको नाममा आज गरिबलाई हटाइरहेछ, भगाइरहेछ, काठमाडौँबाट लखेटिरहेछ। यही हो तपाईँको न्याय? तपाईँलाई कति करोड राजु पाण्डेले दियो, कति अर्बमा हामीलाई बिक्री गर्यो विदेशीको हातबाट, यो अब तपाईँलाई यो खोल्न जरुरी छ, भण्डाफोर झर्न जरुरी छ। किनकि हाम्रो संविधान कानुनले दिएको अधिकार छ कि यो देशमा कानुन सम्बन्ध रहेर मापदण्डभित्र रहेर आफ्नो पेसा व्यवसाय गर्नु अधिकार छ। तापनि यो बालेनले हामीलाई जबरजस्ती यो के भनिरहेछ भने यो मधेसी समुदायको मान्छेलाई काठमाडौँबाट लखेट्नुपर्छ। के हामी मधेसी हुनुमा पाप छ र? कि यो देशमा मधेसीको कुनै अधिकार छैन र? कि तपाईहरू कोही अधिकार कर्मीहरू बोल्दिन्न र? एउटा जुन राक्षस शैलीमा आएछ बालेन शाह, त्यसको विरोधमा कोही नबोल्ने र? तपाईहरू नबोल्नुहोस्, तर यो देशको गरिबको लागि, उत्पीडनमा परेको, कमजोरमा परेको, हेपाटमा परेको सम्पूर्ण समुदायको लागि यो कबाड व्यवसायी सङ्घर्ष समिति बोल्नेछ। रह्यो आजको प्रोग्राम, हामी विगतमा लामो समयदेखि आन्दोलन गर्दै आएको थिए, तर आजसम्म केही भएन। अब यो प्रोग्राम सकेर आजैको दिन हामी काठमाडौँ महानगरको मेयरको अफिस घेर्छौँ र मेयरलाई कुर्सीबाट तानेर तल रोडमा झार्नेछौँ। तपाईँहरू यहाँबाट सँगै हिँड्नु पर्यो, किनकि यो मेयरलाई रोडमा नल्याइकन यो मेयर सुध्रिनेवाला छैन। रह्यो अगाडिको तपाईँको अगाडि यो कार्यक्रमलाई म के भन्न चाहन्छु भने यो एउटा मेयर सन्की भएपछि यो देशमा तीन तहको कानुन छ, स्थानीय, प्रदेश र सङ्घ कानुन छ। सङ्घले जब अधिकार दिए हामीलाई व्यवसाय गर्नुहोस्, व्यवसाय गरिरहेछौँ। एउटा स्थानीयले त्यसले नगर भनिरहेछ। गृहमन्त्रीजीलाई म भन्न चाहन्छु, तपाईँले भेट्दाखेरि तपाईँले के भन्नुभएछ भने यसको सुरक्षा हामी गर्छौँ, यसको व्यवस्था हामी गर्छौँ। के गृहमन्त्रीज्यू, तपाईँले भेटिसकेपछि टेकुमा डोजर चलियो, हाम्रो मान्छेको टाउको फुट्यो, तपाईँले हेर्छु मात्रै भन्नुभयो, तर महानगरको राजु पाण्डेलाई गिरफ्तारी भएन। एकछिनको आज अहिले तपाईँको यो हामी यहाँ प्रेस मिट गर्दा गर्दा कालो पुलमा डोजर चलिरहेछ। हेर्नुहोस्, यो यसको परिणाम के भोग्ने हो, यसको भोलिको दिन देखाउनेछ। म गृहमन्त्रीजीलाई भन्न चाहन्छु अहिले विशेष गरी गृहमन्त्रीजी, तपाईँले हिजो दलितलाई सिरामा न्याय दिनुभयो, तपाईँले एउटा दलितलाई डोजर चल्दाखेरि, तपाईँले डोजर चल्दाखेरि के त्यहाँको सिडिओ र त्यहाँको नगर प्रमुख जेलभित्र गयो। के काठमाडौँमा डोजर चल्दाखेरि र दलित पिट्दाखेरि यहाँको नगर प्रहरी र बालेन मेयर जेल जाँदैन? जान्छ कि जाँदैन? यो पनि हेर्नु बाँकी छ। किन नसमाप्नु भएको त अहिलेसम्म? तपाईँले मधेसी समुदायलाई कबाड व्यवसायलाई सुरक्षा नदिनु हो भने भोट ब्याङ्कको लागि मधेसी समुदायलाई मात्रै, मधेसी समुदाय हाम्रो पार्टीको हो भन्नको लागि भोट दिनुहोस् मात्र भन्नको लागि तपाईँले मात्रै प्रयोग गरेको हो कि होइन भने तपाईँले यो मधेसी समुदाय कबाड व्यवसायीको रक्षाको लागि तपाईँ अगाडि आउनुपर्छ। रह्यो अगाडि कुरा, आज अहिले महानगरको अगाडि गएर धरना दिनेछौँ र त्यो पछि भोलि हाम्रो सामान फिर्ता लिनको लागि टेकुमा जम्मा भई टेकुलाई घेर्नेछौँ उसको महानगरको अगाडिको कार्यक्रम आउने 18 गते हामी भोलिदेखि गर्ने थिए, तर यसमा विशेष अरू पार्टीको आन्दोलन भएको कारण हामी के गर्यो भनेको, हामी के किन सार्यो आन्दोलन भनेको 18 गतेदेखि अनिश्चितकालीन कबाड व्यवसायीहरू सम्पूर्ण बन्द गरेर भुटकोटे मण्डपमा देशलाई थप हुने गरी आन्दोलनको घोषणा कार्यक्रम गर्नेछु अनिश्चितकालीनको लागि। 18 गते सोमबार दिन पर्छ। सम्पूर्ण कबाड फेरीवाला, पार्टी, सप्लायर, लोडर बन्द गर्ने र हामी यो देशलाई अस्त व्यस्त बनाउनेछौँ।
बालेन्द्र शाहजीलाई भन्न चाहन्छु, के तपाईँ साँच्चै त्यही पहिलाको मेयर हुनुहुन्छ कि तपाईँको मुखुट्टा लगाएर महानगरपालिका कोही अरूले चलाइराखेको हो? किनकि हामीले सुरुमा हेरेको र देखेको मेयर साहब अहिले कतै पनि हेर्दैन कि तपाईँको वातावरणमा, तपाईँको व्यवहारिक रूपमा तपाईँ त पहिलाको मेयर जस्तो वार्तालाप गरिराखिराख्नु भएको छैन। मेरो विचारमा त यो लाग्छ कि तपाईँको मुकुट लगाएर अहिले काठमाडौँ महानगरपालिकालाई कुनै अरूले नै चलाइराखेको हो। यो कुरा त स्वीकार्नु नै पर्छ तपाईँलाई। यदि तपाईँ साँच्चीकै त्यही मेयर बालेन्द्र शाह हुनुहुन्छ भने 1.5 वर्षदेखि यो कबाड व्यवसायीहरूले आन्दोलन गरेको बेलामा किन एकचोटि भेट्न नसकेको हो र? यस्तो पनि शासक हुन्छ?
कि 1.5 वर्षदेखि लाखौँ मान्छे बाटोमा बेरोजगार भएर तपाईँको अफिस अगाडि त्यति धरना प्रदर्शन गर्यो, तर एकचोटि भेट्न सकेन। यस्तो शासक त मैले आजसम्म कहीँ पनि हेरेको छैन। यो त पुरै हिटलरशाही भयो, तानाशाही भयो। यस्तै तपाईँको रवैया रह्यो भने तपाईँको राष्ट्र प्रमुखको सपना त छोड्नु, यो मेयर पेडमा पनि टिक्न सक्नु हुँदैन। यस्तो शासकले कुनै जनताले पनि सुहाउँदैन। त्यही म भन्न चाहन्छु, तपाईँको महानगरपालिकालाई हक र अधिकार दिएको कसले हो? हाम्रो देशको संविधानले। त्यही हाम्रो देशको संविधानले हामीलाई सम्पत्तिको हक, हामीलाई सम्मानपूर्वक बाँच्नको हक र हाम्रो स्वतन्त्रको हक र हाम्रो पेसा व्यवसायको पनि हक दिएको छ। त्यसको हामीलाई तपाईँले सम्मान गरिदिएको खोइ? तपाईँ आफ्नो महानगरपालिकाको नियम र कानुन बनाउनुहुन्छ भने हाम्रो देशको संविधानले हामीलाई सम्मानपूर्वक बाँच्ने अधिकार दिएछ, हाम्रो पेसा व्यवसायको स्वतन्त्रको अधिकार दिएछ, हामीले सम्मानपूर्वक बाँच्ने पनि अधिकार दिएछ। के तपाईँ यसलाई पालना गरिराख्नु भएको हो र? यदि तपाईँ साँच्चै शासक हुनुहुन्छ यो कबाड व्यवसायहरूलाई भेटेर त्यसको सन्तुष्टि पार्नुहोस्। यदि तपाईँको यही रवैया रह्यो भने देशमा तपाईँको राष्ट्र प्रमुखको सपना त छोड्नु, यो मेयर पेटमा पनि टिक्न गाह्रो हुन्छ तपाईँलाई। यही मञ्चद्वारा म तपाईँले भन्न चाहन्छु, हामी कबाड व्यवसायीको त्यो साइक्लिस्टहरूलाई बाटोमा हिँडी हिँडी घरबाट टिपी टिपी मेहनत गरे खाने वर्गलाई तपाईँको यो गुन्डा, तपाईँ नगर प्रहरीको भेषमा जुन गुन्डाहरू पाल्नु भएको छ नि, त्यो बाटोबाट लखेटेर हाम्रो साइकल टिपिराखेको छ। म यहाँबाट तपाईँलाई खबरदार र सावधान गर्न भन्न चाहन्छु, हाम्रो साइक्लिस्टहरूलाई साइकल समात्ने कार्य बन्द गर्नु। यदि हाम्रो साइक्लिस्टहरूलाई साइकल समात्ने कार्य बन्द गर्नु हुँदैन भने तपाईँको नगर प्रहरीलाई हामी जहाँ हेर्छौँ त्यहीँबाट प्रतिकार गर्छौँ।